कहिलेकाहीँ हामीले आफ्नो विगत कमजोरी वा असफलताका कारण आफूलाई पर्याप्त नभएको महसुस गर्छौँ अनि हामी डराउँछौँ कि हामी योग्य छैनौँ अनि हामी चाहिँ सायद अरूको सामु स्वीकार गरिँदैनौँ। तर जीवनले र परमेश्वरको जीवित वचनले हामीलाई एउटा साँचो कुरा सिकाउँदछ कि परमेश्वरको कृपा चाहिँ हाम्रो योग्यतामा होइन तर उहाँको योजनामा आधारित हुँदछ। परमेश्वर सर्वभौम हुनुहुन्छ र ख्रीष्टमा हाम्रो लागि योजना, आशा, सुरक्षा तयार पार्नुभएको छ। आजको कथा रूथ 2 अध्यायले हामीलाई यही सत्य देखाउँछ कि बाहिर रहेकी कमजोर मान्छेमा पनि परमेश्वरको कृपा कसरी प्रकट भयो। आजको वचनको शीर्षक रहेको छ मोआबी रूथलाई इस्राएलमा कृपा। मोआबी रूथलाई इस्राएलमा कृपा भन्ने शीर्षकमा रहेर आजको वचनलाई हामी हेर्नेछौँ। अनि आजको वचनको विषय मोआबी स्त्री इस्राएलमा आउँछिन् र शिलाबाला बटुल्ने क्रममा परमेश्वरको प्रबन्ध बोअजसँग भेट्छिन्। म फेरि एकचोटि तपाईँहरूको लागि यो पाठ गरिदिनेछु। मोआबी स्त्री इस्राएलमा आउँछिन् र शिलाबाला बटुल्ने क्रममा परमेश्वरको प्रबन्ध बोअजसँग भेट्छिन्। अनि आजको वचनलाई हामी चारवटा भागहरूमा रहेर चाहिँ हामी हेर्नेछौँ। अनि पहिलो बुँदा रहेको छ कृपाको खोजी, पद 1 देखि 3 सम्म हामीले हेर्नेछौँ। कृपाको खोजी पद 1 देखि 3। अनि दोस्रोमा हामी हेर्नेछौँ कृपाको प्राप्ति, पद 4 देखि 17। कृपाको प्राप्ति पद 4 देखि 17। अनि तेस्रोमा कृपाको प्रमाण पद 18 देखि 22। कृपाको प्रमाण पद 18 देखि 22 र चौथोमा कृपाको निरन्तरता पद 23। पद 23 कृपाको निरन्तरता। हामी पहिलो हेर्नेछौँ पद 1 देखि 3 सम्म कृपाको खोजी। जब हामीले रूथ अध्याय 2 मा सुरु हुँदै गर्दा लेखकले पाठकलाई ध्यान दिन बाध्य पार्ने गरी एउटा व्यक्तिको परिचय दिन्छन्। नाओमीका पतिको परिवारतर्फबाट बोअज नामका एकजना व्यक्ति थिए जो धनी र प्रतिष्ठित भनेर चिनिन्थे। यो परिचय केवल सामाजिक विवरण मात्र नभई एउटा ईश्वरशास्त्रीय सत्यताको सङ्केत हो कि परमेश्वरको उद्धारको काम कहिले आकस्मिक रूपमा सुरु हुँदैन। जब मानिसहरू सङ्कष्टमा हुन्छन्, परमेश्वरले पहिले नै समाधानको व्यवस्था गरेर राख्नुहुन्छ। नाओमी र रूथ अझै अन्नको समस्या भोगिरहेका छन्, तर हामी यहाँ थाहा गर्न सक्छौँ कि उद्धारको माध्यम नजिकै छ। यसै पृष्ठभूमिमा रूथ अगाडि बढ्छिन्। उनी मोआबी स्त्री हुन्, एउटा विधवा हुन् र इजरायलको समाजमा कुनै कानुनी हकको दाबी गर्न नसक्ने एउटा स्त्री हुन्। तर रूथ निष्क्रिय बस्दिनन्। उनी नाओमीसँग अनुमति माग्दै भन्छिन् कि आफू खेतमा गएर बाला टिप्न चाहन्छिन्। उनी भन्छिन्, जसको नजरमा म कृपा पाउँछु। रूथले आफ्नो अस्तित्व अधिकारमा होइन तर अनुग्रहमा राखेकी छिन्। यही ठाउँमा कथा सुसमाचारको दिशामा मोडिन्छ। उद्धार चाहिँ कहिले पनि योग्यतामा होइन तर कृपाबाट सुरु हुँदछ। नाओमीले अनुमति दिएपछि रूथ खेततर्फ लाग्छिन् र रूथले कुनै चिन्ह देखेकी हुँदैन, उनले कुनै सपना वा दर्शन देखेको हुँदैन, तर परमेश्वरले उनको पाइला सही ठाउँमा सही समयमा पुर्याइराख्नु भएको हुन्छ। यसले यो देखाउँछ कि परमेश्वरको मार्गदर्शन चमत्कारी रूपमा मात्र होइन तर साधारण निर्णयहरूबाट पनि हुँदछ। हामीले पहिलो हेऱ्यौँ कृपाको खोजी। रूथ कृपाको खोजीमा खेतमा जान्छिन् अनि जहाँ हामीले देख्न सक्छौँ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा चाहिँ चमत्कारी रूपमा मात्र होइन तर साधारण निर्णयहरूबाट पनि हुँदछ। अनि दोस्रोमा हामी हेर्नेछौँ कृपाको प्राप्ति पद 4 देखि 17 सम्म। कृपाको प्राप्ति पद 4 देखि 17 सम्म। त्यही दिन बोअज खेतमा आइपुग्छन् अनि उनको पहिलो वचन नै परमेश्वर तिमीहरूसँग होउन् भनी भनेको हामी यहाँ देख्न सक्छौँ। यो एउटा धार्मिक अभिवादन मात्र होइन तर यसले देखाउँछ कि बोअजको जीवन र विश्वास व्यावहारिक जीवनमा गढिएको छ। उनका कामदारहरूले पनि यस्तै किसिमले जवाफ दिन्छन्।
यसले एउटा आत्मिक वातावरण बनाउँदछ जहाँ गरिब र परदेशीले पनि सुरक्षित महसुस गर्न सक्छन्। त्यही वातावरणमा बोअजको नजर चाहिँ रुथतर्फ जान्छ अनि उनले सोध्छन्, यो युवती कसकी हो? अनि यो प्रश्न साधारण जिज्ञासा मात्र होइन, तर यो त ध्यान, करुणा र जिम्मेवारीको सङ्केत हो। समाजले व्यवस्था गर्ने मानिस बोअजको नजरबाट नहटेको, नछुटेको यहाँ हामी देख्न सक्छौँ। र बोअज एक असल व्यक्ति जो परमेश्वरको भयमा रहेको पनि हामी देख्न सक्छौँ। कामदारहरूले रुथको कथा बताउँछिन्। उनी त मोआबबाट नाओमीसँग आएकी एउटा स्त्री बिहानदेखि निरन्तर परिश्रम गरिरहेकी छिन्। यहाँ लेखकले रुथको चरित्र र दृढता देखाउँछ। उनी थकित भइन् तर अल्छी नगरी लगातार काम गरिरहेकी छिन्। रुथको परिश्रम यहाँ महत्त्वपूर्ण छ, तर उसको उद्धारको कारण बन्ने भने होइन। हामीले बुझ्न पर्छ कि उद्धार केवल कर्मले प्राप्त हुने कुरा होइन, यसमा परमेश्वरको कृपाले काम गर्दछ। परिश्रम केवल चरित्रको प्रमाण हो, यो उद्धारको मूल्य होइन। बोअजले रुथलाई मेरी छोरी भनी भन्दछन्, जसले सायद उनीहरूको बीचको उमेरको भिन्नतालाई देखाउँदछ। साथमा त्यति मात्र नभई सुरक्षा, आदर र पारिवारिक जिम्मेवारी पनि जनाउँदछ। बोअजले रुथलाई अरू खेतमा नजानु र आफ्नै दासीहरूसँग त्यही रहनु भनी भन्छन्। यो आदेश रुथलाई निरन्तर प्रबन्ध र स्थायित्व दिनका लागि हुन्छ। रुथ विभिन्न खेतमा जानु एउटा परदेशी विधवाको लागि एउटा खतराको कुरा थियो। अनि बोअज त्यहाँ केवल दयालु मात्र होइन, तर परमेश्वरको व्यवस्थालाई सचेत रूपमा पालन गर्ने धर्मी व्यक्तिको रूपमा देखिँदछ। अनि उनले आफ्ना युवकहरूलाई रुथलाई नछुनु भनी स्पष्ट निर्देशन दिँदै तिर्खा लाग्दा उनीहरूले भरेका पानी पिउन अनुमति दिन्छन्। उनले रुथलाई सामान्य सिलावाला बटुल्ने मात्र होइन, तर त्योभन्दा बढी अधिकार, त्योभन्दा माथि उठाएर श्रमिक सरहको सम्मान दिँदछ। त्यसप्रति रुथले धन्यवाद गर्दै गहिरो नम्रता साथ प्रतिक्रिया जनाउँछिन् र आफू मोआबी परदेशी हुँदाहुँदै पनि यस्तो कृपा पाएकोमा आश्चर्य व्यक्त गर्छिन्, जसले अनुग्रहको सही प्रतिक्रिया र कृतज्ञता र नम्रता दर्शाउँदछ। साँच्चै नै अनुग्रहको सही प्रतिक्रिया कृतज्ञता र नम्रता हो। बोअजले रुथको नाओमीप्रतिको प्रेम, आफ्ना आमा बुवा र जन्मभूमि छोडेर बलिदान दिएर र अपरिचित जातिमा आएर इजरायलको परमेश्वरको शरण लिएको विश्वासलाई सार्वजनिक रूपमा स्वीकार गर्दै प्रभुले नै उसलाई पूर्ण प्रतिफल दिनुहुनेछ भनी आशीर्वाद दिन्छन्, जसले रुथ अब विश्वासद्वारा परमेश्वरको करारीय समुदायभित्र समावेश भएकी छे भन्ने सत्यलाई देखाउँदछ। भोजनको समयमा बोअजले रुथलाई आफ्नो टेबिलमा कामदारहरूसँगै बस्न लगाउनु, रोटी र भुटेको अन्न दिनु चाहिँ सामाजिक स्वीकार्यता र सहभागिताको गहिरो सङ्केत हो, जहाँ रुथ तृप्त मात्र हुँदैनन् तर उनले बाँकी समेत राख्छिन्, किनकि परमेश्वरको कृपा सधैँ आवश्यकताभन्दा बढी हुन्छ। त्यसपछि बोअजले आफ्नो युवकहरूलाई रुथलाई नअप्काउन, अपमान नगर्न र जानाजानी अन्नको बिटाहरूबाट झारिदिन आग्रह दिन्छन्, ताकि उसले माग्न नपरोस् र गरिमा साथ टिप्न सकोस्, जसले अनुग्रहको पर्याप्तता र मर्यादाको संरक्षण दुवैलाई प्रकट गर्दछ। रुथ साँझसम्म निरन्तर परिश्रम गर्छे र अन्त्यमा करिब 5 पाथी जति सिलावाला बटुल्छे, जुन असाधारण परिश्रम हो। यसले देखाउँछ कि परमेश्वरको अनुग्रहले परिश्रमलाई निष्फल बनाउँदैन, तर प्रशस्त फल दिन्छ। र यही साधारण विश्वास, नम्रता र दया मार्फत परमेश्वरको महान उद्धारको योजना अघि बढ्दै दाउदको वंश र अन्ततः येशू ख्रीष्टसम्म पुग्ने मार्ग तयार हुँदै जान्छ। हामीले पद 4देखि 17सम्म हामीले हेऱ्यौँ कृपाको प्राप्ति। रुथले बोअजको खेतमा बोअजबाट कृपाको प्राप्त गरेको हामीले रूथ अध्याय 2 1 4देखि 17सम्म हामीले हेऱ्यौँ। र तेस्रोमा हामी हेर्नेछौँ कृपाको प्रमाण, पद 18देखि 22सम्म। यहाँ दिनभरि खेतमा घटेका परमेश्वरका अदृश्य कार्यहरू अब घरभित्र प्रकट हुन्छन् र उद्धारको कथा अझ स्पष्ट दिशातर्फ अघि बढ्दछ। रुथले दिनभरि बटुलेको अन्न अब नाओमी कहाँ लिएर जान्छिन् र भोजनपछि बाँकी राखेका अन्न समेत निकालेर दिन्छिन्, जसले बोअजको कृपाको प्रशस्तता मात्र होइन तर रुथको निष्ठा र आत्मत्यागी प्रेमलाई पनि देखाउँदछ, किनकि उनले आफ्नो पेट मात्र होइन तर नाओमीको आवश्यकतालाई पनि ध्यानमा राखेकी छिन्। नाओमीले यस्तो ठुलो मात्रामा अन्न देखेर आश्चर्य मान्दै रुथले आज कहाँ बटुली भन्ने सोध्छिन् र जसले उसप्रति ध्यान दियो उसलाई प्रभुले आशिष दिनुभएको होस् भनी उनले भन्दछिन्। यद्यपि उनले अझै बोअजको पहिचान भने पूर्ण रूपले बुझेकी छैनन्। जब रुथले बोअजको नाम लिन्छिन् तब नाओमीको दृष्टिकोण एकाएक परिवर्तन हुन्छ। उनले तुरुन्तै बुझ्छन् कि यो घटना संयोग मात्र होइन, किनकि उनले बुझ्छिन् कि बोअज केवल दयालु मानिस मात्र होइन तर जीवित र मरेकाहरू दुवैप्रति आफ्नो स्थिर प्रेम नछोड्नुहुने परमप्रभुको साधन हो। यसले अध्याय 1मा आफूलाई रित्तो र खाली भनेकी नाओमीको आत्मिक परिवर्तन स्पष्ट रूपमा देखाउँछ, जहाँ निराशा आशामा रूपान्तरित हुन्छ। नाओमीले बोअजलाई आफ्नो नातेदार, मूल्य तिरेर छुटाउने मध्येका एकजना भनेर चिनाउँछिन्, जुन महत्त्वपूर्ण छ, किनकि यसले दयाको कथा मात्र नभई कथालाई व्यक्तिगत सहायताबाट कानुनी, करारीय र उद्धारको ढाँचामा प्रवेश गराउँदछ, जहाँ जमिन, वंश र भविष्यको पुनर्स्थापनाको ढोका खुल्छ। यद्यपि यस चरणमा उद्धारको प्रक्रिया अझै सुरु भएको मात्र छ, सम्पन्न भएको छैन। रुथले बोअजका शब्दहरू कटनी नसकुन्जेल आफ्ना खेतमा कामदारहरूसँगै रहनु भनी भनेका कुरा दोहोऱ्याउँछिन्, जसले बोअजको निरन्तर सुरक्षा प्रबन्धलाई देखाउँदछ। र नाओमीले रुथलाई बोअजकै दासीहरूसँग रहन सल्लाह दिन्छे, जुन केवल व्यवहारिक बुद्धि मात्र होइन तर परमेश्वरको प्रबन्धसँग सहकार्य गर्ने विश्वासको कदम हो। पद 18देखि 22ले देखाउँछ कि परमेश्वरको उद्धारको योजना केवल खेतमा देखिने दयाका कार्यहरूमा मात्र होइन तर घरभित्र हुने बुझाइ, स्मरण, नामोच्चारण र व्याख्याका क्षणहरूमा पनि बढ्दछ, जहाँ पीडाबाट गुज्रिएका मानिसहरू बिस्तारै परमेश्वरको हात चिन्न थाल्छन् र आशामा पुनर्स्थापित हुन्छन्। हामीले पद 18देखि 22मा कृपाको प्रमाणलाई हेऱ्यौँ। अब हामी चौथो बुँदालाई हेर्नेछौँ, कृपाको निरन्तरता। कृपाको निरन्तरता, चौथो बुँदा, पद 23। म पद 23लाई एकचोटि तपाईँहरूको सामु पाठ गरिदिनेछु। यसकारण तिनी बोअजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नी सासूकै साथमा बस्थिन्। यस पदमा हामीले सुरुमा हेऱ्यौँ भने यसैले, यसकारण भन्ने संयोजकले अघिल्लो सबै निर्देशनहरू बोअजको संरक्षण, नाओमीको सल्लाह र रुथको आज्ञाकारितालाई प्रत्यक्ष परिणामसँग जोड्छ, जसले देखाउँछ कि कथा आकस्मिक रूपमा होइन तर उद्देश्यपूर्ण क्रममा अघि बढिरहेको छ। रुथ बोअजका दासीहरूसँगै रहेर जौ र गहुँ दुवै कटनी नसकिएसम्म बटुलिरहेकी छिन् भन्ने विवरणले बोअजको दया क्षणिक होइन तर निरन्तर र दीर्घकालीन भएको पुष्टि गर्दछ।
रूथको जीवन अब अस्थिर र मागेर जीविकोपार्जन गर्नुपर्ने होइन, तर नियमित, सुरक्षित र सम्मानित परिश्रममा आधारित भएको हामी देख्दछौँ। जौ र गहुँको कटनी उल्लेख गर्नु समयको रेखाको सङ्केत मात्र नभई आपूर्तिको पुरा चक्रलाई जनाउँदछ। जौ गरिबहरूको प्रारम्भिक भोजन थियो भने गहुँ सामान्य र स्थिर जीवनको चिन्ह थियो। यसरी परमेश्वरले रूथ र नाओमीको आवश्यकतालाई सुरुवातदेखि स्थायित्वसम्म नै पुरा गरिराख्नु भएको भन्ने हामी स्पष्ट रूपमा देख्न सक्छौँ। रूथले यो सम्पूर्ण समय आफ्नो सासूसँग बसिरहेकी छिन् भन्ने कुरा विशेष रूपमा जोडिएको छ, किनकि यसले रूथको निष्ठा परिवर्तनको साथ कमजोर नभई अझै बलियो रहेको प्रमाण दिँदछ। खेतमा पाएको कृपाले उसलाई घरबाट टाढा बनाएको छैन, बरु नाओमीप्रतिको सम्बन्ध र प्रेमलाई दैनिक जीवनमा निरन्तर जोगाइराखेको छ। अन्तिम पदमा पद 23 जसै अहिले हामी हेरिरहेका छौँ, त्यहाँ चाहिँ रूथले आफ्नो जीवनमा कृपा निरन्तर रूपमा पाइरहेको कुरालाई हामी देख्दछौँ। जब हामी यो अध्याय 2लाई हेर्दछौँ, बोअजले कसरी रूथको उद्धार गरे अनि बोअज चाहिँ कसरी रूथको उद्धारकर्ता बन्न पुगे भन्ने कुरालाई हामी देख्छौँ। र साथै त्यही कथाले हामीलाई सम्पूर्ण मानव जातिका उद्धारकर्ता ख्रीष्ट येशू, जो सारा मानव जातिको उद्धार गर्न यस संसारमा आउनुभयो र एक उत्तम बोअज बन्नुभयो, त्यही उत्तम बोअजतर्फ स्पष्ट रूपमा हामीलाई यो कथाले डोर्याउँदछ। रूथ एउटा गरिबी अवस्थालाई झेलिरहेको एक स्त्री, एउटा परदेशी स्त्री र विधवा स्त्री थिइन्। उनीसँग कुनै सहारा थिएन, उनीसँग कुनै भविष्यको आशा थिएन, उनको भविष्यको ठेगान निश्चित थिएन। तर बोअज नाओमीको परिवारको नातेदार थिए, जसले चाहिँ उनलाई चाहिँ उद्धार गर्न सक्थे, मोल तिरेर छुट्याउन सक्थे। त्यसैले यहुदी व्यवस्था अनुसार उनीसँग रूथलाई उद्धार गर्ने अधिकार थियो। तर बोअजले केवल अधिकार मात्र देखाएनन्, तर उनले दया पनि देखाए। उनले रूथलाई खेतमा काम गर्न दिए, कसैले नहप्काओस् भनी सुरक्षा पनि दिए। हामीले अघि पढेको पदहरूमा हामीले देख्न सक्छौँ, बोअजले रूथलाई सुरक्षा दिएका छन् अनि खानालाई पानी दिएका छन्, पानी र खाना दिएका छन् र प्रशस्त अन्न घर लैजान दिएका छन्। यसरी बोअजले रूथको अभाव देखे र स्वीकार गरे र जिम्मेवारी लिन थाले र यही बाटो हुँदै उनी रूथको उद्धारकर्ता बने। बोअज एउटा परिवारको उद्धारकर्ता, एउटा सीमित एउटा परिवार, एउटा व्यक्तिको उद्धारकर्ता बने। जब हामी यो बोअज एउटा उद्धारकर्ताको कथा हेर्दै गर्छौँ, यसले अझ उत्तम बोअज ख्रीष्टतर्फ इङ्गित गर्दछ, जो सारा मानव जातिको उद्धारकर्ता हुनुहुन्छ। बोअजले त रूथको जीवनमा कृपाको माध्यम बने, तर ख्रीष्ट येशू कृपाको स्वयं स्रोत हुनुहुन्छ। बोअजले रूथलाई पहिलो स्वीकार गरे अनि मात्र उनले उद्धारको प्रक्रियालाई अघि बढाए। तर ख्रीष्टले हामी पापी छँदाखेरि नै पहिले नै प्रेम गर्नुभयो र त्यस प्रेमलाई क्रुसमा आफ्नो प्राण दिनुभयो र पुरा गर्नुभयो। बोअजले खेतमा उसलाई नहप्काउनु भनेर सुरक्षा दिए, तर ख्रीष्टले स्वयं आफू क्रुसमा चढेर, क्रुसमा झुन्डिएर परमेश्वरको क्रोधलाई र न्यायलाई आफैमाथि खन्याउनु भयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू, उहाँमा हुनेहरू, उहाँमा भर पर्नेहरू माथि अब कुनै दोष र आरोप नलागोस्। बोअजले अतिरिक्त कृपा देखाउँदै जाना जानी अन्न झारिदिए, तर ख्रीष्टले सबै कुरा दिनुभयो कि आफ्नो रगतसम्म पनि दिन रोक्नु भएन।
मानव जातिको उद्धारको निम्ति सबै आवश्यकताहरूलाई ख्रीष्टले आफैद्वारा क्रुसमा चढिकन पुरा गर्नुभयो। ख्रीष्ट एक उत्तम बोझको रूपमा मानव जातिको उद्धारकर्ता बन्नको निम्ति यस संसारमा आउनुभयो। मानव जाति परमेश्वरबाट टाढा एक परदेशी, पापले बाधिएको एक असहाय र आत्मिक रूपमा गरिब र मरेको अवस्थामा थियो। हामीसँग परमेश्वरको सामु उभिने कुनै योग्यता थिएन, कुनै काम थिएन, कुनै अधिकार थिएन। तर हामी पापी मानिसलाई उहाँले त्यही अवस्थामा छोड्नु भएन। स्वर्गको महिमा छोडेर मानिस बनेर येशू ख्रीष्ट स्वयं हाम्रो नजिक आउनुभयो। स्वर्गको त्यो महानता, त्यो महिमालाई छोडेर हाम्रो उद्धारको निम्ति स्वयं येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामीलाई खोज्नुभयो र कृपामा स्वीकार गर्नुभयो। उहाँले हाम्रो पापको मूल्य क्रुसमा तिरेर हामीमाथि रहेको दोष र न्याय हटाउनुभयो, ताकि उहाँमा विश्वास गर्ने जो कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब उद्धार हाम्रो प्रयास र धार्मिक कामको फल होइन, तर ख्रीष्टमा विश्वास गर्नेहरूका लागि सित्तैको अनुग्रह हो। हामी खाली हात उहाँ कहाँ आउँछौँ र उहाँले हामीलाई जीवन, परमेश्वरसँगको मेलमिलाप र अनन्त आशामा डोर्याउनु हुँदछ। यही सुसमाचार हो। हामीले केही गर्न सकेनौँ, तर ख्रीष्टले हाम्रो निम्ति सबै कुरा पुरा गरिदिनु भयो। ख्रीष्ट नै आज तपाईँ मेरो निम्ति एक उद्धारकर्ता, एक उत्तम बोझ बनेर आउनुभएको छ, जसको कारण हामी परमेश्वरसँगको सम्बन्धमा फेरि पुनर्स्थापित हुन सक्छौँ। हामी आफ्नै योग्यताले, आफ्नै बलले, आफ्नै समझले हामी कहिले पनि परमेश्वरसँगको त्यो सम्बन्धमा पुनर्स्थापित हुन सक्दैनौँ। तर ख्रीष्ट येशू जो हाम्रो निम्ति उद्धारकर्ता बनेर आउनुभयो, त्यही ख्रीष्ट येशूमा भर परेर हामी परमेश्वरसँगको त्यो सम्बन्धमा पुनर्स्थापित हुन सक्दछौँ। हामीले धेरै पटक हाम्रो जीवनमा हेर्ने हो भने हाम्रो प्रयासहरूद्वारा, हाम्रो कामहरूद्वारा परमेश्वरलाई खुसी पार्न खोज्छौँ अनि हामी सोच्दछौँ, तर यो असम्भव छ। जसरी हामी सुसमाचारको सत्यतालाई बुझ्दछौँ, येशू ख्रीष्ट नै त्यो माध्यम हुनुहुन्छ, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ जसमा हामी भर पर्न सक्छौँ, जसले चाहिँ हामीले गर्न नसक्ने कार्य हाम्रो निम्ति गरिदिनु भयो। अनि अब हामी उहाँमा नै भर पर्दछौँ र उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो महान कार्यको साक्षीको जीवन जिएर हामी परमेश्वरमा अघि बढ्दछौँ। अनि हामीले हाम्रो जीवनमा गर्न सक्ने केही कुराहरू छन्। म तपाईँहरूको सामु दुईवटा बुँदाहरू भन्न चाहन्छु। पहिलो रहेको छ परमेश्वरको कृपामा भरोसा गर्नु। हाम्रो जीवनमा अघि नै हामीले हेरे जस्तै हामी चाहिँ कहिलेकाहीँ आफ्नो योग्यतामा, काममा र विगतमा भरोसा गर्छौँ, तर बाइबलले भन्दछ परमेश्वरको दया चाहिँ हाम्रो योग्यतामा होइन, हाम्रो इच्छाहरू, हाम्रो कामहरूमा आधारित हुँदैन। त्यस्तै ठिक ख्रीष्टले हाम्रो लागि आफ्नो प्राण दिनुभयो, यस संसारमा आउनुभयो प्राण दिनको लागि, र हामी योग्य नहुँदा पनि उहाँले हामीलाई अपनाउनु भएको छ। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, उहाँको सार्वभौम कृपामा भरोसा गर्छौँ, हाम्रो जीवन सुरक्षित हुँदछ। जस्तै अघि नै हामीले हेरे चाहिँ हाम्रा तपाईँ अनि मेरो विगतमा हामी पापी, कमजोर वा बहिष्कृत हुन सक्ने सम्भावना थियो, भने पनि ख्रिस्टमा उहाँले तपाईँलाई अनि मलाई अपनाउनु भएको छ। यही भरोसाले तपाईँलाई डर र चिन्तामाथि विजय गराउनुहुन्छ। आमेन। अनि दोस्रो रहेको छ विनम्र र सेवा गर्ने जीवन जिउनु। जसरी ख्रिस्टले हाम्रो निम्ति कृपा राखिदिनु भएको छ, हाम्रो जीवनमा हामीले गर्न नसक्ने कार्यहरू उहाँले गरिकन हाम्रो जीवनमा कृपा राख्नुभयो, त्यहीमा हामी भर पर्दछौँ र एउटा विनम्रको जीवन हामी जिउँदछौँ। अनि त्यही कृपालाई हाम्रो जीवनमा राखेर हामी विनम्र र सेवा गर्ने जीवन जिउँदछौँ। जसरी बोअजले रूथलाई कृपा देखाए, हामीले पनि आफ्नो छिमेकीलाई, आफ्नो गाउँघरमा आफ्नो आफन्तहरूलाई हामीले सहायता गर्न सक्दछौँ। अनि हामीले परमेश्वरको कृपा पायौँ भने घमण्डमा होइन, विनम्रतामा र सेवा गर्ने जीवनमा परिणत हुनुपर्दछ। ख्रिस्टले हामीलाई कृपा देखाएर उद्धार दिनुभयो र हामीलाई सिकाउनु भयो कि अरूलाई कृपा देखाउनु परमेश्वरको इच्छा हो। घरमा, मण्डलीमा वा समाजमा गरिब, अनाथ वा कमजोरलाई सहयोग गर्नु, जसरी ख्रिस्टले हामीलाई स्वीकार गर्नुभयो, हामीले पनि अरूलाई स्वीकार गर्नुपर्दछ र त्यो कृपालाई बाँड्नु पर्दछ। आमेन। आउनुहोस्, हामी यस समयमा प्रार्थना गर्नेछौँ।